ल त भाइ बहिनी हो, जङ्गली बाघ कतिको खतरनाक र हिंसक हुन्छ भन्ने कुरा मैले तिमीहरूलाई आज पढाएँ। ल अब मलाई भन्ने, उठ भाइ उठ। ल तिमी भन, यदि तिमी जङ्गलमा हिँडिरहेको बेलामा बाघ तिम्रो अगाडि आएपछि के गर्छौ?
मैले के गर्नु सक्छु र सर? जे गर्नु बाघले गरिहाल्छ नि।
मिस्टर हाकुचा, तपाईँमा यो आरोप लागेको छ कि तपाईँले सारा समाजको अगाडि हाम्रो मन्त्रीज्यूलाई चोर भन्नुभएको रहेछ। के यो सत्य हो? ह्याटेरिका, मैले कहिले भने ल मा कसम भनेको छैन ल। ह्याटेरी श्रीमान बस्या हो ल, त्यहाँ बोल्या चाहिँ होइन क्या, कसरी थाहा भयो ल मैले बोल्या भनेर? कस्तो यार, ल भन त। के हो मन्त्रीजी, उहाँले त भनेको छैन भन्नुहुन्छ त, केही प्रमाण छ तपाईँसँग? साहब, मसँग प्रमाण छ। यहाँ बोला ए मुन्ची हो क्या र? हो क्या र? यसले भने हो क्या र चोर? तर उहाँले त कसैको नाम लिनुभएको छैन भन्नुहुन्छ त, तपाईँ कसरी स्योर हुनुहुन्छ कि उहाँ नै हो मन्त्रीज्यूलाई चोर भन्ने भनेर? कस्तो कुरा गर्नुहुन्छ जज साहब, मन्त्रीज्यूलाई मैले सानैदेखि चिने हो, उहाँको बाउलाई पनि चिन्छु म। यो साला सरासर झुट बोल्ला हेर्नुहोस्, भले त्यो हजारजना मान्छे होस् तर चोर एकजना मात्रै थियो। कसैको सुनको बाला हराएको छ? बाला बाला कसैको हरायो हो? भाइ मेरो हो त्यो, ल्याउ यहाँ, मलाई अघिदेखि खोजिरहेको, ल्याउ ल्याउ।
मेरो हो सोल्टी त्यो ल यहाँ अघि त्यो बाइकमा यस्तो दौडेर आएर झरेर आएको ल।
अब भाइलाई के झुट बोल्नु भयो होइन, त्यो मेरै हो, अघि त्यहाँ हिँड्दाखेरि चढाएको थिएँ, खोइ हेर्नुहोस् त, मेरो हो, विश्वास गर्नु, मेरो हो कि?
मेरो हो यार भाइ, ल्याउ यहाँ, भर्खर झरिरहेको छ त्यहाँ बाइकमा आउँदा, ल्याउ यहाँ। ह्याटेरी, मलाई पख न पख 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 मुला, मैले त यो सुन राख्ने बट्टा पो भेट्या त ल, सुन भेट्यो भने बाँड्नुपर्छ है है। नेताज्यू, हाम्रो देश विकास हुन नसक्नुका मुख्य दुई कारणहरू के के हुन्? जनतालाई बताइदिन सक्नुहुन्छ कि? हजुर, दुईटा कारण। के थाहा मलाई?
रक्सी खाने बुढाले हेला गर्छ, रक्सी खाने बुढा नराम्रो भन्दै भन्दिनँ कि म। रक्सी खाए पनि लिमिटमा खाओस्। मेरो इच्छा के हुन्छ, मेरो इच्छा है मलाई बेसरी चटपट खाने हुन्छ भन्ने उहाँको इच्छा पनि त, बुढाको इच्छा पनि त अलिकति रक्सी खाऊ भन्ने हुन्छ नि त। रक्सी खाँदैमा मान्छे बिग्रिँदैन नि त, बिग्रिने होइन नि त। त्यही भएर म सबैलाई के हुन्छ भने हेर्नु श्रीमतीज्यूहरू, रक्सी बुढाले रक्सी खा।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउनु कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ?
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24।
आजकलको बच्चाहरू टेक्नोलोजी बिना बाँच्नै नसक्ने भयो। अरे।
हेलो, ओइ। हेलो, मैले आइफोन लिएँ नि नयाँ।
ए हो र? ए ल बधाई छ तँलाई ल।
Thank you, thank you. अनि तेरो त त्यही ओप्पो होला होइन पुरानो? सुन त, अब आइन्दा मलाई त्यो 2 कौडीको ओप्पोबाट फोन नगर है फेरि, मेरो आइफोनको स्पिकर बिग्रिन्छ।
बढी हो।
यदि तपाईँहरू कुनै घरेलु हिंसामा पर्नु भएको छ र बोल्न सक्नुहुन्न भने यो हातलाई यसरी साइन देखाउनुहोला। र यदि तपाईँ ठुलै समस्यामा पर्नु भएको छ भने यो दुइटै हातलाई यसरी राखेर। होइन, के भइरहेछ यो घरमा?
यो संसार गोलो छ।
ग्यासमा चिया बन्छ अनि चिया खाएपछि फेरि ग्यास बन्छ। Sorry, gas.
साथीहरूलाई थाहा छ के म जुनै पनि जनावर बोलाइदिन सक्छु नि।
गफ हान्छु म मलाई।
हो भने
ल कुकुर बनाएर देखा नि त।
हो भने ल हेर्छस् त।
ओहो, बोलायो त्यसले त।
ओहो, घर पालुवा कुकुर बोलाएर ल बाघ बोलाएर देखा त ल, हेरौँ हामी पनि होइन।
बाघ चाहिँ होइन, बघिनी बोलाएर देखाउँछु तँलाई पख।
अनि के को हल्ला हो यो यति राति रक्सी खाएर? हेर्नु है, फेरि पनि यसरी हल्ला गर्नुभयो म काँचो चबाइदिन्छु तपाईँलाई।
देखिस् त।
होइन, कति मोबाइल चलाएर बस्न सक्यो भने जतिखेर त्यही मोबाइलमा झुन्डेर बसेको छ, झुन्डेर बसेको छ। यही मोबाइलसँगै बिहे गरेको हुन्थ्यो नि, किन मसँग बिहे गर्नुपर्ने?
बाबा बाबा, हजुर र मम्मी जहिले झगडा गर्नुहुन्छ, यस्तो मम्मीसँग किन बिहे गर्नु?
ए अब तँलाई पनि आश्चर्य लाग्न थाल्यो होइन? गधाको छोरी चोला पढ। के हो भाइ, राष्ट्रपतिजीको छोरी आउँदा पनि बाटोमा बसिरहने भएन एक्सिडेन्ट? अब जरिवाना हुन्छ तिमीलाई, बुझ्यो?
होइन हजुर, म त बारी खनेर थकाइ लगाएर बारीको डिलमा चुरोट खाएर बसिरहेको हजुर। म्याडमले गाडी छिटै उडाएर आउनुभयो, धन्न मलाई केही भएन हजुर। बारीमा ठोक्यो हजुर, नोक्सान भयो मेरो हजुर।
ए बाटो बाटोमा बसेर धुम्रपान गर्ने है? ए र धुम्रपान गरे केसमा जेल हालिदिए। केटा हो, म चाहिँ यहाँ घुम्न आइरहेको होइन, यहाँ पछाडि चाहिँ एकजना दाइ कराइरहनु भएर चाहिँ के रहेछ कुरा एकचोटि बुझौँ है। यता फर्काउँछु यता है ल। नेपालमा एमसिसी लागू गरेर भए भरको अमेरिकन जति सब नेपालमा आएर नेपाल सिद्ध्याउन लागिरहेछ, थाहा छ तपाईँहरू कसैलाई? अझ डिबी सिबी भनेर सबै भएभरको युवाहरू बाहिर पठाएर देश खाली गर्न लागिसक्यो। के ताल हो यो?
यता तपाईँले पनि डिबी भरे क्या त हो? डिबी के?
हजुर।
डिबी भरे हो तपाईँले? परेन क्या हो? ए दाइ त।
ल त साथीहरू, यति भन्दा म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई मनमा केही लागेको छ भने तपाईँहरूको प्रश्न मलाई एउटा कागजमा लेखेर दिनु।
म छु, म छु मेरो।
तपाईँ? त साथीहरू, हाम्रा एकजना साथीले आफ्नो नाम चाहिँ लेखेर दिनुभएछ, तर प्रश्न सोध्न बिर्सिनु भएछ।
होइन दाइ, सब होली खेल्दा चाहिँ तपाईँ चाहिँ किन नखेला? के भयो, जाडो भयो?
होइन।
के भयो त, एलर्जी छ? अनि किन नखेला त?
के पनि होइन।
भन्नु न,
भन।
भन्नु न यार।
मसँग ह्याप्पी होली लेखेको टी सर्टै छैन।
नेपालमा भाषाको विकास कसरी भयो?
के गरी बक्सिनुहुन्छ, के गरी सिन्छ, के गरिरहनु भएको, के गरिरहेको, के रिच्चौ, के बा? बुढी मेरो कुरा त सुन्नु बुढी, बुढी मैले त्यस्तो के गल्ती गरेर बुढी, बुढी मेरो कुरा त सुन्नु बुढी। कुरा सुन्दैन यार। ओम नमस्कार। यदि तपाईँलाई शान्तिसँग बस्नु मन छ भने घरमा बस्नुहोस्। घरमा जतिको शान्ति तपाईँले कहीँ पाउनुहुने छैन। आरामले बस्नुहोस्, ध्यान गर्नुहोस्। यदि बच्चालाई उता लगाउने यार, कस्तो क्या। अब आरामले भन्नुहोस्। ओ बाहिर गएर फोन गर न यार, भिडियो खिचिरहेको छु क्या।
मनको शान्ति हजुरले घरमै पाउनुहुनेछ, न कुनै आवाज। हे भगवान, बिस्तारै गर्न सक्दैन? भिडियो खिचेर देखेन त म कहाँ थिएँ भनेदेखि न कसैको किचकिच, न कसैको कचकच, आरामले बस्नुहोस् र भन्नुहोस् हो। के के ह्याप्पी न्यु इयर र स्यापी न्यु इयर नि? तँलाई बिहा भइसकेपछि भाँडा माझ्नुपर्छ, लुगा धुनुपर्छ, सबै चिज हेर्नुपर्छ भने थाहा थिएन? सोध्नु पर्दैन अरूलाई? अहिले आएर यहाँ दुःख पाए यताउति भन्नु पाइन्छ तैँले? थुक्क साला तेरो जिन्दगी। नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू हेरिरहनु भएको छ सुकुम्बासी बस्तीमा पुरै पानी छिरिसकेको छ। ल अब हामी बुझ्न गइरहेछौँ उहाँको स्थिति कस्तो छ भनेर। एकजनालाई सोधौँ है त यहाँ। यहाँको अवस्था के छ दाइ, भनिदिनुहोस् त।
सबै बगायो हजुर, केही छैन हजुर। हामी गरिबलाई के गर्ने हजुर? यति सामान बाँकी छ हजुर। यो यही हजुर, छोरीले अमेरिकाबाट पठाइदिएको आमा चाहिँले गहना, यही गुचीको ब्याग एउटा हजुर, गुची हो। अरू के छ र हजुर? यो चाहिँ पर्फ्युम छोराले पठाइदिएको अस्ति अस्ट्रेलियाबाट, सुनको बाला हो। मलाई एउटा घडी पठाइदिएको, के छ अरू हामीसँग?
हेलो गाइज, अब म चाहिँ मेरो कुकुरलाई बिट बक्समा नचाउँछु है। लु न आइज आइज ल आइज ब्रुनो नाच। ब्रुनो फेरि एकछिन नाच है।
मेनु ल्याउ त।
क्या गर्ने यार? त हेर्दै गरेँ, म एकछिन फोन गरेर आउँछु। ए मेरो त फोन पनि छैन। ए पख्न एकछिन ल भाइ, म आइहाल्छु ल। पख्न पख्न, कस्तो हतार गरेर ए छोडेर आउने हो त नि यार।
कति बेर लगाइरह भने हट लेमनकै 850 रे यार, 850।
पानीको 200 रुपियाँ। बस्नुहुन्न है। पानी पर्यो छाताले, छाताले छाता के भने?
You're not hanging around here. Hey, you. Get out. Drink, boy! One line, I'm drunk.
के अरे?
आ।